आमा यस्तरी खाएछ।
पैसा दिया ससुरा बुहारी।
बन्डारे छ कि स्याल छ?
बन्डाडे छ, मारे छैन खाएछ।
भाले यी ढाडमा पनि यसो गरेर खाएको रहेछ यी।
त्यो ढाडको त मासु त खान्छ।
ए
यसले त यहाँ एउटा तपाईँको मात्रै होइन, बिनाको दुईटा, मेरो 5-6 वटा।
यहाँ भित्र हाल्नु।
यत्रो भुत्ले भुत्ला बनाएछ, यहाँ पुरा फाइट खेलेछ बिचरा। यहाँ साथीहरू अब यसमा बिस हालेर होइन फेरि जहाँ थियो ती लगेर राखिदिने। त्यहाँ थियो ए कुखुरा चाहिँ होइन यहाँभित्र थिएछ, यी राखिदिएको छु मैले।
सङ्गीता बुहारी म त्यहाँ पुगेँ होइन, अनि यता लगेछ भने मैले जाडोको लुगा किन्नु पर्यो एउटा भाले बेचेर फेरि भनेको थिएँ, खाइहालेछ बन्डाडेले।
अँ बिचरा। आज चाहिँ होइन पिपीहरूको यत्रो ठुलो भाले चाहिँ बनाएर मारेछ क्या। अनि पिपीले सबैजना कराउँदै हुनुहुन्थ्यो घरमा हेर्नु पर्दैन तिमीहरूले भनेर। अनि मम्मी पनि आउनुभयो, मम्मी र पिपी चाहिँ खोज्न जानुभएको थियो। अब आधी खाएर भेटेको थियो भने चाहिँ बिस लाएर उयो गर्ने भनेर अनि यहाँ लिएर आउनुभएछ भेटेर। अमा खोइ
कत्रो भाले थोरै गरम छ हेर्न, 1 किलोमा दिएछ,
थाहा छ मलाई यो भालेहरू हामीले आमा यस्तरी खाएछ बिचरा,
कति किलो होला? आमामा कस्तो पो खाएको रहेछ।
2.5 किलो थियो।
कस्तो मुन्टै लगेछ। अनि फेरि अनि किन नखाएको, यति मात्रै खाएको? अनि
अनि हाम्रो जस्तो पेट हुन्छ त नि,
हामी गयौँ नि त खोज्नु,
किन सानो हुन्छ?
ती म पसिन त्यहाँ
अनि हाम्रो त त्यत्रो हुन्छ त नि।
अब यसलाई नि पिपी बिस, यसलाई बिस हालेर राखिदिने अब।
अलिकति परतिर राखेको रहेछ,
ल साथीहरू अब यसमा बिस हालेर होइन फेरि जहाँ थियो ती लगेर राखिदिने। हेर्नु यहाँ मासु फलमासु अबुई। ओइ भाइ खाँदा हुन्छ त यो त।
खानु त पाएन,
खानु पऱ्यो भनेको त के
खाएछ त।
हेर यस्तै मारेछ।
किन
पिपीहरूको चाहिँ यस्तो भाले होइन कतिवटा पो छ, तिनवटा होला, तिनवटा चारवटा छ क्या, कत्रो कत्रो भालेहरू छ। अनि आमा यहीँ अगाडि नर्सरीबाट यहाँ हाम्रो छ यहाँ अगाडि नर्सरी यो घर भइहाल्यो हाम्रो यताको होइन, यो अगाडि छ क्या नर्सरी ऊ पारी, त्यहाँबाट चाहिँ जहिले ऊ पारीबाट लिएर जान्छ।
खाँदा हुन्छ नि, क्यामेरा बन्द गर्छु।
हाम्रो कुखुरा पनि अस्ति लिएर गएको। अनि के अरे उयो मात्र कहाँ हो र, बन्डारे मात्र कहाँ हो र, उयो पनि छ स्याल, स्याल पनि छ, स्याल पनि छ।
कसरी हाल्नुहुन्छ उहाँ? तपाईँ आफै हाल्नु त्यहाँदेखि जानुहोस् फेरि।
खानु पनि मेरै दोकानको
खानु लौ, लौ न पकाएर खाऊ।
खायो। चाहिँदैन।
हँ पकाएर खाऊ ल, पकाएर पकाएर खानु ल, ल फ्राई गरेर खाने कि सुप हालेर खाने? ल उता भारी भयो।
यो कोनी भारी छ हौ।
ल ल ल ल ल
अनि सानो अस्ति एउटा यसकै जोडी बेचेको 2 किलो
2 किलो एक पावा। आमा यसरी मुन्टो चाहिँ खाएछ। ए मुन्टो
अझै 1 किलोमा धेर छ यहाँ।
त्यसले राखेर अनि गएको होला नि।
अघि म खोज्नु गएँ नि त सङ्गीता बुहारी र म त्यतिखेर खाँदै थिएछ क्या हौ, हामी बोल्दै गयौँ अनि छोडेर गएछ क्या हो।
अँ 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 ए अँ
यो अघि भर्खर समाएको छ हौ, त्यो ढाडको त मासु त खान्छ।
ए यी ढाडमा पनि यसो गरेर खाएको रहेछ यी। ए
काट अर्को भाले काटेर गरौँ।
होइन हौ बाजे, यसमा उयो हाल्नु नि त बिस छैन उयो।
होइन, यो त हालिहालिन्छ नि, तपाईँको ज्ञानसँग छ कि भनेर सोध्छु।
अन्त नि छ होला अस्ति उयो गरेको।
पैसा दिया ससुरा बुहारी, मेरो 1500को भाले खाएछ। म तिमीहरूले 2000 अघि दोकानमा गइसक्यो,
हिजो 2000 दिएको,
ल
हिजो 2000
त्यो 2000
ससुरा बुहारी
दिएको त मैले।
ल्याउ भाले त कसले त्यो गर्नु लायो।
बुहारी
तिमीहरूले छोड्छौ,
अब तिमीहरूले छोड्छौ हेर्नु।
मैले छोडेको होइन, म गएँ।
तँलाई मैले कुखुरा अगाडि हेर भनेको थिएँ बसेर, यही हो हेरेको। पैसा ल्याऊ यो मेरो हेर।
बाजे भनिदिनु।
हिजो 2000 दिएको छु, सकिहाल्यो नि।
ए
अघि 2000 त दोकानमा हालिसक्यो।
है यो यति कुखुरा बेचेर के गरौँ, यस्तो गरौँ उसो गरौँ भन्ने हुन्छ।
होइन, यो अघि भर्खरै यता बल्दाखेरि होला।
अँ त्यतिखेर लगेछ। यी तातै त छ
अन्त नि
म अघि गाई लिन जाँदाखेरि भुत्लै भुत्ला थियो, अनि ला दिउँसै लगेछ बुहारी भनेर गाई लिएर आएँ मैले, होइन कति
यहाँ छाम्नु तातै छ, लग्छ दिउँसो। ला दिउँसो लगेको हातै अरट्ठ भइहाल्थ्यो नि।
होइन अघिसम्म त काकी ती हुनुहुन्थ्यो त। अनि म बजारबाट आउँदा त अँ
अहिलेसम्म म त्यहीँ थिएँ, बुहारी मैले पनि भनेँ
हिजो नि यतिखेरै त्यहाँ बन्डाडे कुद्दै थियो नि,
त्यति बेला खोज्नु गएको भए चाहिँ
बन्डारे छ कि स्याल छ?
बन्डाडे छ कत्रो,
बन्दाडे हो,
यहाँ हेर्नु कुखुरा
मारे छैन खाएछ।
भाले।
20 छैन, 20 छैन,
ओस्ती त्यो नि घारीमा उ यहाँ छ ठुली ल्याएर त नि जाउँ न खोजौँ त, त्यसो भए बिस हालिदिनुपर्छ भने
त्यो त बाबासँग होला त। अन्त मम्मीले जाउँ न खोजौँ त भन्दै हुनुहुन्थ्यो।
त्यति बेलै बरु गएको भए भेट्ने रहेछौँ कि। यहाँ ठ्याक्क भोलाको गाडी पनि आयो, अनि म गाई लिएर फर्केर आएँ क्या।
ए
बुहारीसँग खोज्नु जाँदै थिएँ म जानु चाहिँ।
तर मारिसकेको थियो होला त्यति बेला त
मारी चाहिँ सही थियो होला कि, यता लगेछ नि काकी भन्दै थिएँ, गाडी आएर म कुद्दै आइहालेँ यता।
बिचरा। तेरो दिन यति नै थिएछ।
आज त्यसले मारेको त लिएर गइहाल्थ्यो,
यहाँ हेर्न आउनु न हजुरआमा कसरी खाएको छ।
मासु मासुमा हाल्नु पर्ने भयो।
त्यही र त कसो गर्ने हो,
त्यही घारीमा लगेर राखिदिनु।
डेन्डा सिटीले बाँधिँदा हुँदैन,
भर्खरै खाएको हो नि हौ।
जहाँ थियो त्यहीँ राखिदियो त लगेर हाल्दैन।
हालिदिनु न अनि लगेर बुढा राखिदिनु।
हाल्नु न
कहाँ थियो तिमीले देखेको छौ त?
हाल्नु त दबाई चाहिँ हाल्नु नि,
अनि दबाई चाहिँ हालिदिनु त, लगेर राखिहाल्छौँ नि हामी।
लानु त नौलरमा पुर्याएर आइहाल्छु।
लगिहाल्छु।
यहाँ आक्रोश बढिरहेछ होइन सबैजना।
ओइ त्यो हाल्नु मिल्दैन नि
नदेखा नि
मम्मीले झन् कुखुरा हाम्रो हरायो भने मार्छन्।
जङ्गली चिजको
यो लगाएको चाहिँ नदेखा नि फेरि।
ल हौ
माछालाई
हजुरआमा, तपाईँहरू कुखुरा त हराएको छैन नि,
कुखुरा त छैन
अब नछोड्नु।
त्यसरी होइन।
यो बाहिर दलान त हुँदैन अरे।
यत्रो भुत्लै भुत्ला बनाएछ, यहाँ पुरा फाइट खेलेछ यहाँनिर। बिचरा यहाँ यस्तो छर्दै हिँडेछ अनि यता गएछ।
त्यो होला।
हल्ला नगर, हल्ला नगर्ने, बन्डारे भएको छ, छोरी थाहा पाउँदैन त। यहाँ छर्दै छर्दै होइन, लाप्पा खेल्दै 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 फाइट। अहिले कुटो भेट्छ अहिले। अनि कहाँनिर खाएको थियो भनेर चाहिँ जाँदै हुनुहुन्छ। ओइ तिमीहरूले अहिले यस्तो भेट्छ नि, अहिले हल्ला नगर भन्दैछ। अहिले यतैबाट गएछ पिपी,
यहाँ थियो,
त्यहाँ थियो। ए अन्त कसरी देख्नुभयो तपाईँहरूले? अनि कसरी देख्नुभयो अनि?
यहाँ पहिलाउँदै पहिला यहाँ भुत्ला देखिरहेको छु।
ए कुखुरा चाहिँ होइन यहाँभित्र थिएछ, यी राखिदिएको छु मैले अब दबाई लगाएर। ए यहाँ उयो नै उयो पारेको रहेछ नि त, भुत्लै भुत्ला छ।
अन्त यो भुत्ला पहिलाउँदै पहिलाउँदै आएको हौ।
ए
सङ्गीता बुवारे म उ त्यहाँ पुगेँ होइन, अनि यता लगेछ भने मैले।
अँ अँ
अनि फेरि हामी फर्केर गयौँ। फेरि मम्मीले जाउँ न भात खाइसकेको छैन होला, नुन दबाई हालिदिनुपर्छ भन्यो नि त। फेरि आएको ती रहेछ, ती रहेछ फेरि।
त्यही त अनि।
त्यो हामी अघि फुलेर म आएको, ए सङ्गीता बुवाले आएको बेला चाहिँ छोडेछ क्या हो।
ए अनि कस्तो करायो होला त नि, कस्तो नथाहा पाएको फेरि, थाहा पाइँदै थाहा पाइँदैन कि यो हुने दिन छ भने केही थाहा पाइँदैन।
अँ अनि अगाडि बसेको आएको थाहा पाउँदो रहेछ पछाडि।
अन्त पछाडि बसेपछि केही थाहा पाइँदैन क्या बेचरा।
मेरो 1500को भाले खाएछ है, 1500को भाले खाएछ हौ।
अब चाहिँ घर फर्केको हामी। हजुर अन्त अनि 1500ले एउटा काम टर्थ्यो होइन।
अँ
पिपी कुखुरा मारिहालो, कस्तो लागिरहेछ
कुखुरा माऱ्यो, पुरा मन दुखेर आइरहेछ, पिर लागिरहेछ। जाडोको लुगा किन्नु पर्यो एउटा भाले बेचेर फेरि भनेको थिएँ, खाइहालेछ बन्डाडेले।
बिचरा।
अब त्यही बन्डाडेको छाला लाउनु पर्यो म चाहिँ, मारेर मऱ्यो भने चाहिँ।
यो बन्डारेलाई चाहिँ अब जसो गरेर पनि नछोड्ने, फबङले बन्डारे मार्ने पनि उयो बनाइराख्नु भएको छ खोर यत्रो उयो गर्ने।
त्यसलाई जसरी अनि भोलि चल्ला हालेर अनि मार्ने।
अब यो लाइनको सबजना लागि पऱ्यो भने त बन्डारेलाई त छोड्नु हुँदैन होइन। बन्डारे मात्र होइन, स्याल पनि छ अरे, दुइटैलाई मार्नुपर्छ।
स्याल चाहिँ देखेको छुइनँ कि बन्डाडे चाहिँ मैले दुईपल्ट देखिसकेँ है।
कस्तो ठुलो छ त।
कस्तो छ हिजो पनि त्यहाँ निस्किँदै थियो त अर्को फेदबाट।
ए बन्डारे बेग्लै हो अनि त्यो अर्को भ्याउसे बेग्लै हो,
बन्डारे भनेको चाहिँ बिरालो जस्तो हुन्छ, खैरो कलरको छ हो।
थाहा छैन हौ मलाई।
हिजो यहाँ पनि आएको थियो, कस्तो कुखुरा तर्स्यो कि म चाहिँ ठुलो खालको
अँ
त्यो चाहिँ बिरालो हो,
बिरालो देखेर
बिरालो होला,
त्यो चाहिँ बिरालो हो।
खोइ अँ यहाँ आएको थियो।
यहाँ त नआउनु पर्ने।
यत्रो छ बन्डाडे, बिरालै हुन्छ नि बिरालै।
यहाँ आउने चाहिँ बिरालो डाँगो
हिजो यसो
कत्रो बाँका भएको हुन्छ त्यो चाहिँ।
यसो गर्दै त्यहाँ बर्को फेदबाट निस्किँदै थियो।
अँ ए त्यो बर्को छेउछाउमै सफा गर्नुपर्छ होला हौ।
अनि उहाँ भनेको हाम्रो बाबाले कहाँ कहाँ उफ उहाँ यता आउँदैछ सुपारी पारीतिर भने।
सबै मिलेर झ्यापझुप फाँडेर परसर
अन्त नि
त्यो आएर
अनि
पुऱ्याउँदा त
अँ अँ
सार्दा त हुन्थ्यो होला हौ सबैजना मिलेर, सबैको कुखुरा
यसो हेरेको आउँदै थियो, यसो
अँ
खाइसक्यो।
यसो गर्दै आउँदै थियो। भरे हाम्रो बाबाले डेनी डेनी आइज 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 भनेको उतै छिरेछ तितेनी घारीतिरै थिएन।
न्याउरीले खाइसक्यो।
त्यही त नि। अब के गर्ने, यसलाई के छ उपाय?
के होइन के
ल साथीहरू, बन्डारे मार्ने उपाय के छ तपाईँहरूलाई थाहा छ भने यसो कमेन्ट गरिदिनु होला होइन।
पाए त अब के गर्नु, पासो काट्नुपर्छ होला।
अब हामीलाई त केही आइडिया नै भएन, पासोहरू पनि त्यस्तो थापिएको छैन होइन। अब के गर्नुपर्छ तपाईँहरूलाई आइडिया छ भने भनिदिनु होला। साह्रै दुःख दियो पिपीको कुखुरा, म हाम्रो पनि अस्ति तल्लो घरको, अब कतिवटाको खान्छ कतिजनाको। गाह्रो भयो गाह्रो।
बन्डारेलाई खेद्दै ल्याउँदै रहेछ।
मुजुरलाई
अँ
बन्डाडेले समाउँछ नि त मुजुर त नि।
कसरी अनि?
धन्न उडेर अनि त्यही माथिबाट लाबरको रुखमा म छेउमा थिएँ, मेरै छेउमा आएर माथिबाट झ्याप्प बस्यो पनि। त्यो पनि मान्छेको आडमा आएर बसेको हो।
ए कस्तो थियो भण्डारे चाहिँ अरे?
यत्रो ठुलो थियो तर लुते थियो झ्याल्टु परिसकेको।
यहाँ त मोटो
अहिले यो जङ्गल,
यो चाहिँ कुखुरा खाँदा खाँदा मोटो भयो।
मोटो छ, मोटो छ।
बढेर है हाम्रो अगाडि नर्सरीहरू घारी भएर क्या।
यो अस्ति नै तितेनी यो सानो यो बर्को फेद फाडौँ न त भनेको त नि अस्ति नै।
अन्त नि
कसैले फाड्ने कुरै गरेन।
लु फाडौँ न त, कहिले फाडौँ?
खारौँ न सबैजना भएर।
सानो सानो हुँदै अहिले त आम्मामा झ्याम्पडी भएको छ झन्।
त्यो परको त फाल्न सक्दैन।
यहाँ त्यो बाटोदेखि यता फाड्यो भने हुन्छ हौ, देखिन्छ नि त बाटोदेखि त।
अँ यहाँको घर मात्रै हो। अँ अँ अँ
तर यो कुखुरामा
फेरि कुखुरा यत्रो भाले हाम्रो घरको हराउनु थियो भने चाहिँ मम्मीले बास मेटाउँथ्यो हाम्रो कराएर,
मेरो अस्ति कतिवटा खाइदिएर म
रातभरि सुत्न दिँदैन थिएँ। सम्झिँदा पनि मेरो कुखुरा कसले लग्यो होला, कहाँ गयो होला भनेर नि कोठातिर पो खोजी हिँड्नुहुन्छ हो न। अब कुखुरा कहाँ पुगिसक्यो?
कति स्याहारेको हुन्छ नि चारो कति खायो, किनी किनी दाना खुवाएर बिहान बेलुकै म यस्तो मैले स्याहार्छु, नानीलाई भन्दा धेरै स्याहारेको छ कुखुराहरू।
साह्रो हो हाम्रो बाबाले अस्ति बेचौँ बेचौँ भनेको नबेच्नु नमानी नमानेर
बाजेले बेच्नु भनेको तपाईँले नबेच्नु भनेको?
नबेच्नु नदिएको बाजेले चाहिँ मैले बेचिदिनु पर्यो।
ए थुक्का, त्यति बेला बेचेको बेचेको बेचेकै हुन्थ्यो नि।
अस्ति बाजे नभएकोलाई एउटा बेचिदिएको मैले। कान्छीले माइकको मागेको थियो, एउटा दिनु नदिनु बेच्नु नबेच्नु भन्दै कहाँ हुँदैन भन्ने।
अब कान्छी मान्छेलाई भन्यो भने, कान्छी मान्छेलाई भने अब खुट्टिङ भन्छ मान्छेले
बाजेले पनि कति दुखायो हुर्काएको त्यति
अनि
बिचरा।
कुखुरामा।
फेरि मलाई नि बेच्नु चाहिँ खासै मन पर्।
कुखुरा मारिहाल्यो 1500को पिपी।
कुखुरा खायो मेरो।
ल के अरे बन्डाले मार्ने तपाईँहरूसँग आइडिया छ भने यसो अलिअलि आइडिया दिँदै गर्नु होला।
के गर्छ त यसले त नि फेरि
अनि घर गएको अब बाई बाई, आजको भिडियो यति नै।
बिरुवा साग त सक्नै पो पर्छ।